ल साथीहरूलाई आज पनि स्वागत छ। आज चाहिँ म प्राथमिक तहको आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2081मा सोधिएको प्रश्नहरू, जुन चाहिँ प्रथम श्रेणीको लागि सोधिएको प्रश्नहरू थियो, त्यसको बारेमा चाहिँ छलफल गर्नेछु। र त्यसको लागि पहिलो प्रश्न रहेको छ, नेपालको संविधानले व्यवस्था गरेका शिक्षा सम्बन्धी मौलिक हकहरू उल्लेख गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका र नगरपालिकालाई शिक्षा सम्बन्धमा दिएको कुनै चारवटा अधिकार लेख्नुहोस्। विद्यालय विकासमा स्थानीय तहले समुदायको सहभागिता अभिवृद्धिमा कसरी सहयोग र समन्वय गर्न सक्छ उल्लेख गर्नुहोस् भनेको छ। यहाँ चाहिँ तीनवटा टुक्रे प्रश्नहरू रहेको छ र ती तीनवटा टुक्रे प्रश्नहरू मिलाएर चाहिँ एउटा सिङ्गो प्रश्न सोधेको छ। र तपाईँहरूलाई चाहिँ म आज कसरी उत्तर लेख्ने त भनेर चाहिँ केही तरिकाहरू, आइडियाहरू चाहिँ तपाईँहरूलाई दिन गइराखेको छु। आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियो पक्कै पनि फलदायी नै हुनेछ। नेपालको संविधान 2072ले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरेको छ। शिक्षा सम्बन्धी प्रमुख मौलिक हकहरू चाहिँ यस प्रकार रहेको छ भनेको छ। पहिलो रहेको छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। नेपालको संविधान 2072ले धारा 31मा पाँचवटा बुँदाहरूमा भनेको पाँचवटा उपधारामा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था मा रहेको चाहिँ उल्लेख गरेको छ। पहिलो उपधारा रहेको छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। दोस्रो रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क र माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क हुने व्यवस्था रहेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो चाहिँ उपधारा 3 मा छ। दृष्टिविहीन नागरिकहरूलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। र पाँचौँ बुँदा रहेको छ अथवा उपधारा 5 मा रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। अब यसको अर्थ के हो त भन्दा नेपालमा चाहिँ विभिन्न भाषा बोल्ने समुदायका मानिसहरू बसोबास गर्नुहुन्छ। तसर्थ नेपाललाई चाहिँ बहुभाषिक विविधतामा आधारित देश भनेर पनि हामीले भन्ने गर्छौँ। यदि तपाईँहरू गुरुङ समुदायको हुनुहुन्छ भने तपाईँहरूले आफ्नो मातृभाषामा आधारभूत शिक्षासम्मको, हालसम्म चाहिँ अहिले आधारभूत शिक्षासम्मको चाहिँ मातृभाषाको लागि चाहिँ कानुन बनेको छ जस्तो लाग्छ। गुरुङ भाषामै तपाईँहरूले पाठ्यक्रम बनाउन पाउनुहुन्छ र त्यस पाठ्यक्रमका आधारमा चाहिँ विद्यालयमा चाहिँ शिक्षा पाउने माध्यम तपाईँको मातृभाषा बनाउन पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले शैक्षिक संस्थाहरू खोल्ने र सञ्चालन गर्ने हकको व्यवस्था चाहिँ संविधानले गरेको छ। तपाईँहरूले पाल्पातिर कतिपय ठाउँहरूमा सुन्न सक्नुहुन्छ कि त्यहाँ मगर बाहुल्यता रहेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ मगर भाषाको मातृभाषा मगर, त्यही भएर मगर भाषामा चाहिँ त्यहाँ विद्यालयहरू सञ्चालन भएको पनि हामीले सुन्ने गरेका छौँ। भनेको कतिपय विषय चाहिँ मगर भाषामा पढाउने गरेको पनि हामीले सुन्ने गरेका छौँ। विशेष गरेर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ स्थानीय पाठ्यक्रम चाहिँ त्यस्तो भएको हुनसक्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकालाई शिक्षा सम्बन्धमा दिएका अधिकारमध्ये चारवटा यस प्रकार रहेको छ। अब यहाँ स्थानीय सरकार सञ्चालनले ऐनले चाहिँ गाउँपालिका नगरपालिकालाई 23वटा अधिकारहरू दिएको छ क्यारे, जसमा चाहिँ जम्मा चारवटा चाहिँ यहाँ उल्लेख गर्नुपर्नेछ। विद्यालय स्थापना, सञ्चालन, व्यवस्थापन र अनुगमन, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन गर्ने, शिक्षक दरबन्दी व्यवस्थापन र विद्यालय कर्मचारीको व्यवस्थापन गर्ने, विद्यालय शिक्षाको गुणस्तर सुधार कार्यक्रम सञ्चालन गर्ने रहेको छ। अब विद्यालय विकासमा समुदायको सहभागिता अभिवृद्धि गर्नको लागि स्थानीय तहले गर्न सक्ने सहयोग र समन्वय चाहिँ के कस्ता छन् त? अब त्यसको बारेमा छलफल गरौँ। विद्यालय व्यवस्थापन समितिमा अभिभावक तथा समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्ने, शैक्षिक विकासमा कार्यक्रमहरूमा स्थानीय सङ्घ संस्था, आमा समूह, युवा क्लबहरूलाई संलग्न गराउने, भौतिक पूर्वाधार विकास, श्रमदान लगायतका क्रियाकलापहरू गर्ने। अनि हामीले यो एन्सरहरू लेख्दा चाहिँ कहिल्यै पनि चाहिँ हामीले सकेसम्म यो बुँदाहरू जुन छ, यो बुँदाहरू यहाँ पोइन्ट लगाएको बुँदाहरू जुन छ त्यसमा चाहिँ हामीले सकेसम्म चाहिँ नम्बरिङ लगाउनु हुँदैन। यस्तै यहाँ पोइन्टको सङ्केतहरू दिन चाहिँ उत्तम हुन्छ। जस्तो कि यहाँ यो बुँदाहरू छ, यो बुँदाहरूमा हजुरहरूले चाहिँ 1 2 3 4 यस्तो नम्बर चाहिँ लगाउन चाहिँ उपयुक्त मानिँदैन। किनभने चाहिँ यहाँ तपाईँको क्वेसन नम्बर 1 भनेको छ, तपाईँले यहाँ उत्तरमा 1 2 लेख्नुभयो भने चाहिँ यहाँ जाँचकी चाहिँ कतिपय अवस्थामा झुक्किन सक्छ। तसर्थ चाहिँ तपाईँलाई चाहिँ अङ्कमा अब केही तलमाथि हुन सक्ने सम्भावना हुनसक्छ, त्यस्तो त नहोला तर सम्भावना चाहिँ यता कता हुनसक्छ। त्यस्तै यो पोइन्टहरू लेख्दा सधैँ चाहिँ तपाईँहरूले चाहिँ यसरी बुलेटमा लेखिदिनु भयो भने चाहिँ सहज हुने गर्छ। कहिले पनि यस्तो उत्तरहरू चाहिँ अघि नै भनिसकेँ, 1 2 3 4 प्रश्न नै 1 2 3 4 5 6 नम्बरमा छ नि त, तसर्थ हामीले बुँदाहरू पनि 1 2 3 4 यसरी लेख्नु हुँदैन। अब प्रश्न नम्बर 2, कक्षाकोठा व्यवस्थापन भनेको के हो? कक्षा सजावट र बसाइ व्यवस्थापनले विद्यार्थीको सिकाइमा के कस्तो प्रभाव पार्छ, व्याख्या गर्नुहोस्। अब यसको लागि चाहिँ हेरौँ। कक्षाकोठा व्यवस्थापन भन्नाले कक्षाकोठाभित्र उपलब्ध भौतिक, सामाजिक र मनोवैज्ञानिक पक्षहरूलाई योजनाबद्ध रूपमा व्यवस्थित गरी शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी, अनुशासित र विद्यार्थी मैत्री बनाउने प्रक्रिया हो। यस अन्तर्गत कक्षा सजावट, बसाइ व्यवस्था, समय व्यवस्थापन, अनुशासन, शिक्षक विद्यार्थी अन्तर्क्रिया तथा सिकाइ वातावरण निर्माण जस्ता पक्षहरू पर्दछन् भनेर तपाईँले यसरी लेखिदिनु भयो भने तपाईँलाई नम्बर काट्ने ठाउँ नै हुँदैन। कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य विद्यार्थीलाई सुरक्षित, सहज र प्रेरणादायी वातावरण प्रदान गरी अधिकतम सिकाइ उपलब्धि हासिल गर्नु हो। अब कक्षा सजावट र बसाइ व्यवस्थापनले विद्यार्थीको सिकाइमा प्रभाव कस्तो रहन्छ त, त्यसको बारेमा चाहिँ छलफल गर्नेछौँ। मनोवैज्ञानिक पक्ष र उत्प्रेरणा, सिकाइप्रति रुचि। यदि कक्षा सजावट र बसाइ व्यवस्थापन भएको राम्रो भएको खण्डमा चाहिँ विद्यार्थीहरूमा सिकाइप्रति चाहिँ रुचि पैदा हुन्छ, जसले गर्दा आकर्षक सजावट र व्यवस्थित बसाइले विद्यार्थीमा विद्यालय आउने र सिक्ने इच्छा जागृत गराउँछ। आत्मविश्वासमा वृद्धि। विद्यार्थीले बनाएका सामग्रीहरू कक्षामा प्रदर्शन गर्दा उनीहरूमा अपनत्वको भावना र आत्मविश्वास बढ्छ। तनावमुक्त वातावरण। सफा र उज्यालो कक्षा कोठाले विद्यार्थीलाई मानसिक रूपमा शान्त र सुरक्षित महसुस गराउँछ, जसले प्रभावकारी सिकाइमा सहयोग पुर्याउँछ। अब शैक्षिक प्रभाव र सक्रियता। ध्यान केन्द्रित हुनु। यो कक्षा सजावट र बसाइ व्यवस्थापनले चाहिँ विद्यार्थीमा चाहिँ ध्यान केन्द्रित गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ। उपयुक्त व्यवस्था बसाइ व्यवस्थापन जस्तै कमजोर विद्यार्थीलाई अगाडि राख्ने आदि विभिन्न रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ हामीले। शिक्षक र विद्यार्थी बिचको संवादलाई प्रभावकारी बनाउँछ र विद्यार्थीको ध्यान भड्किन दिँदैन।
सहयोगात्मक सिकाइ, समूहमा बस्ने विद्या व्यवस्थाले विद्यार्थीहरूबीच छलफल, अन्तर्क्रिया र सामूहिक रूपमा समस्या समाधान गर्ने क्षमताको विकास गर्दछ। सक्रिय सहभागिता, बसाई व्यवस्थापनले विद्यार्थीहरूलाई कक्षाका क्रियाकलापमा सक्रिय हुन र प्रश्न सोध्न सजिलो बनाउँछ। त्यस्तै कक्षाकोठा व्यवस्थापन र अनुशासन, अनुशासन कायम गर्छ। व्यवस्थित बसाइले विद्यार्थीको अनावश्यक हल्लालाई कम गर्न र कक्षालाई अनुशासित बनाउन मद्दत गर्छ। समयको सदुपयोग गर्न यसले सहयोग गर्छ। शैक्षिक सामग्रीहरूको सही व्यवस्थापन र सजावटले शिक्षकलाई सामग्री खोज्न लाग्ने समयको बचत गराई शिक्षणमा बढी समय उपलब्ध गराउने गर्छ। अब आजको लागि तेस्रो प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया उल्लेख गर्दै यस सम्बन्धमा विद्यमान अभ्यास देखा परेका समस्या तथा ती समस्या समाधानका उपायहरूको बारेमा चाहिँ चर्चा गर्नुहोस् भन्ने चाहिँ तेस्रो प्रश्न रहेको छ। स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै हामीले के ख्याल गर्नुपर्छ भने यहाँ यो स्थानीय पाठ्यक्रम, यहाँ यो शब्दबाट नै यहाँ हामीले अर्थ बुझ्नुपर्ने हुन्छ। स्थानीय भन्ने बित्तिकै स्थानीयको आवश्यकतालाई बुझ्नुपर्छ, स्थानीय विषयवस्तु हुनुपर्छ र स्थानीयकै सहभागितामा चाहिँ त्यो पाठ्यक्रम निर्माण गर्ने कुरालाई चाहिँ हामीले छुटाउनु हुँदैन। स्थानीय पाठ्यक्रम भनेको स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीयकै सहभागितामा आधारित भएर स्थानीय स्तरमै निर्माण गरिने शैक्षिक योजना हो। यसले विद्यार्थीहरूलाई आफ्नो वरपरको वातावरण, संस्कृति र जीवनशैलीसँग जोड्ने काम गर्छ। यति लेखिदिनु भयो, यो परिचय खण्ड पुग्छ। अब स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया सामान्यतया निम्न चरणहरूमा चाहिँ सम्पन्न हुन्छ। स्थानीय आवश्यकता तथा सन्दर्भको पहिचान, सरोकारवालासँग छलफल तथा परामर्श, विषयवस्तु चयन र पाठ्यक्रम संरचना निर्माण, कार्यान्वयन र मूल्याङ्कन। यति चारवटा चरणहरू चाहिँ स्थानीय पाठ्यक्रम निर्माणमा चाहिँ प्रक्रियाहरूको रूपमा रहने गर्दछ। विद्यमान अभ्यासमा स्थानीय संस्कृति, पेसा, भाषा र जीवनशैली समेट्ने प्रयास गरिएको पाइन्छ, तर पर्याप्त स्रोत, विज्ञ जनशक्ति र स्पष्ट मार्गदर्शनको चाहिँ अभाव देखिने गरेको छ। अब हालसम्म चाहिँ अब यो स्थानीय पाठ्यक्रमको सम्बन्धमा चाहिँ देखा परेका समस्या के के छन् त, त्यसको बारेमा छलफल गरौँ। दक्ष पाठ्यक्रम विकासकर्ताको कमी छ, स्रोत साधनको अभाव छ, कार्यान्वयनमा एकरूपताको कमी छ। अब कतिपय स्थानहरूमा चाहिँ पालिकाहरूमा, विद्यालयहरूमा चाहिँ अहिले एउटै पालिका छ, त्यो भित्र चाहिँ मानव 20वटा विद्यालय छ भने 20वटै विद्यालयमा स्थानीय पाठ्यक्रम चाहिँ फरक फरक प्रयोग गरेको पाइन्छ। हुन त स्थानीय पाठ्यक्रम फरक नै हुने गर्छ, त्यसको उद्देश्य नै त्यही हो, आफ्नो वरपरको उद्देश्य, आफ्नो वरपरको विषयवस्तुको बारेमा चाहिँ जानकारी हुनुपर्ने भन्ने नै यसको उद्देश्य हो। तर के छ भने अहिले स्थानीय पाठ्यक्रमको रूपमा चाहिँ कोहीले चाहिँ ओपिटी म्याथ पढाएको सुन्न सक्छौँ, कोहीले कम्प्युटर, कोहीले चाहिँ ग्रामर, कोहीले चाहिँ के अरे फरक फरक विषयवस्तु, यसको अर्थ चाहिँ कोहीले चाहिँ व्याकरणहरू, यस्तो विषयवस्तुहरू पाठ्य पुस्तकहरू चाहिँ पढाइराखेको हामीले सुनेका छौँ। खास त स्थानीय पाठ्यक्रमको अर्थ चाहिँ त्यस्तो होइन। अब यो देखा परेको समस्या समाधान कसरी गर्ने त? शिक्षक तालिम तथा क्षमता अभिवृद्धिमा जोड दिने, विषय विज्ञको सहभागिता गराउने, स्थानीय तहहरूबीच अनुदान अनुभव आदान प्रदान गर्ने। यस्तो गरेको खण्डमा चाहिँ यस्तो देखा परेका समस्याहरू चाहिँ केही रूपमा समाधान हुन सक्छ। ल, तपाईँहरूले चाहिँ अहिलेसम्मको भिडियो कस्तो लागिरहेको छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब पनि गरिदिनु होला है।
तपाईँहरूले अब यो यतिको उत्तर परीक्षामा लेख्न सक्नुभयो भने एकदमै बेस्ट हुन्छ। तपाईँहरूले यो देख्दामा छोटो देखेको हुनसक्छ, तर यतिको एन्सर एकदम उपयुक्त नै हुन्छ जस्तो लाग्छ मलाई। मैले यो 2079मा चाहिँ 25% आन्तरिक यही लिखित प्रतियोगिता चाहिँ बाट चाहिँ म पनि बढुवा भएको नाताले चाहिँ मलाई चाहिँ त्यस्तो अनुभव छ र म चाहिँ अहिले चाहिँ माध्यमिक तह गणित शिक्षकको रूपमा चाहिँ कार्यरत छु। अब आजको लागि चाहिँ चौथो प्रश्न, नैतिक र चरित्रवान जनशक्तिको विकास गर्न आजको आवश्यकता हो। यस सन्दर्भमा शिक्षक, विद्यालय, समुदाय र सरोकारको भूमिका उल्लेख गर्दै विद्यालयले खेल्ने भूमिकाको कार्यान्वयनका लागि कार्ययोजना तयार गर्नुहोस् भनेर चाहिँ चौथो प्रश्न रहेको छ। आजको प्रतिस्पर्धात्मक प्रविधि मैत्री परिवर्तनशील समाजमा केवल ज्ञान र सिप मात्र पर्याप्त हुँदैन। नैतिक मूल्य, अनुशासन, इमान्दारी, जिम्मेवारी र सामाजिक उत्तरदायित्वयुक्त चरित्र भएका जनशक्तिको आवश्यकता अत्यन्त बढेको छ। नैतिक र चरित्रवान जनशक्तिले समाजकामा शान्ति, सद्भाव, सुशासन र दिगो विकास कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। नैतिक र चरित्रवान विकासमा सरकारवालाको भूमिकाहरू हेरौँ। शिक्षकको भूमिका। शिक्षक विद्यार्थीको लागि प्रत्यक्ष आदर्श व्यक्ति हुन्। शिक्षकले आफ्ना व्यवहार, बोली, अनुशासन र पेसागत इमान्दारी मार्फत नैतिक मूल्यको उदाहरण प्रस्तुत गर्नुपर्दछ। साथै नैतिक शिक्षा, जीवनोपयोगी शिक्षा, सहिष्णुता, सहयोग र जिम्मेवारीका विषयलाई शिक्षण प्रक्रियामा समेट्नु पर्दछ। अर्को विद्यालयको भूमिका। विद्यालय नैतिक र चरित्र निर्माणको प्रमुख केन्द्र हो। विद्यालयले अनुशासन मैत्री वातावरण निर्माण गर्ने, मूल्यमा आधारित शिक्षा प्रवर्धन गर्ने, सहपाठ्यक्रम क्रियाकलाप सञ्चालन गर्ने तथा सकारात्मक विद्यालय संस्कारको विकास गर्नुपर्दछ। समुदायको भूमिका। समुदायले सामाजिक मूल्य, संस्कृति र नैतिक आचरणको अभ्यास मार्फत विद्यार्थीलाई सही दिशा दिनुपर्दछ। विद्यालयका कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाई सकारात्मक सामाजिक वातावरण निर्माण गर्नु समुदायको जिम्मेवारी हो। अब सरकारको भूमिका। सरकारले नैतिक शिक्षा सम्बन्धी नीति निर्माण गर्ने, पाठ्यक्रम विकास गर्ने, शिक्षक तालिम र आवश्यक स्रोत साधनको व्यवस्था गरी कार्यान्वयन गरेको खण्डमा चाहिँ यो ज्यादै फलदायी हुने देखिन्छ। अब विद्यालय स्तरमा कार्यान्वयन गर्न सकिने कार्ययोजनाहरू। नैतिक तथा जीवनोपयोगी शिक्षा सम्बन्धी नियमित कक्षा सञ्चालन, सेवा, सरसफाइ, सामाजिक कार्य जस्ता सहपाठ्यक्रम क्रियाकलाप सञ्चालन, शिक्षक, विद्यार्थी र अभिभावकका लागि नैतिक शिक्षा सम्बन्धी अभिमुखीकरण, विद्यालय आचार संहिता निर्माण र प्रभावकारी कार्यान्वयन। त्यस्तै अर्को बुँदा रहेको छ नियमित अनुगमन र मूल्याङ्कन प्रणालीको विकास। ल, चौथो प्रश्नको उत्तर चाहिँ यी बुँदाहरूलाई समेटेर चाहिँ मैले तयार गरेको छु। अब आजको लागि चाहिँ पाँचौँ प्रश्न, कक्षाकोठा सिकाइ सहज बनाउने क्रममा शिक्षक र विद्यार्थीबाट प्रयोग गर्न सकिने सक्रिय सिकाइका रणनीति र प्रयोग गर्ने तरिकालाई एबिसी फ्रेमवर्कको ढाँचामा प्रस्तुत गर्नुहोस् भन्ने चाहिँ आजको पाँचौँ प्रश्न रहेको छ। सक्रिय सिकाइ भनेको विद्यार्थीलाई शिक्षण सिकाइ प्रक्रियामा सक्रिय सहभागी बनाउने शिक्षण रणनीति हो। यसले विद्यार्थीको सोच, विश्लेषण क्षमता, सहकार्य र आत्मविश्वास विकास गर्छ।
सक्रिय सिकाइलाई प्रभावकारी बनाउन एबिसी फ्रेमवर्क उपयोगी मानिन्छ। एबिसी फ्रेमवर्क अनुसार सक्रिय सिकाइ रणनीति। ए, एक्टिभेट भनेको एन्टिसिपेसन फेज भनेर भन्ने गर्छौँ, पूर्व ज्ञान सक्रिय गर्ने। ए भनेको एन्टिसिपेसन फेज। यस चरणमा शिक्षकले विद्यार्थीको अघिल्लो ज्ञान, अनुभव र बुझाइलाई सक्रिय बनाउँछ। प्रश्नोत्तर विधिको प्रयोग गर्ने, सानो छलफल वा विचार मन्थन गराउने, चित्र, कथा, उदाहरण वा दैनिक जीवनसँग जोडेर विषयवस्तु उठान गर्ने। यसले विद्यार्थीलाई नयाँ पाठ सिक्न मानसिक रूपमा तयार गर्ने गर्छ। यस्तो एन्टिसिपेसन फेज भनेको चाहिँ हामीले ब्रेन स्टर्मिङसँग बढी मात्रामा चाहिँ सम्बन्धित छ, मानसिक क्रियाकलापहरूसँग चाहिँ बढी यसले समेट्ने गर्दछ। बी, बिल्डिङ नलेज भनेको नयाँ ज्ञान निर्माण गर्ने। यस चरणमा विद्यार्थीले नयाँ ज्ञान सक्रिय रूपमा निर्माण गर्छन्। समूह कार्य, जोडी कार्य र परियोजना कार्य गराउने, दैनिक प्रदर्शन र समस्या समाधान गतिविधि सञ्चालन गर्ने, शिक्षक सहायकको भूमिकामा रही मार्गदर्शन गर्ने। विद्यार्थीलाई नै चाहिँ यहाँ काम गराउने र शिक्षकले चाहिँ मात्र सहजीकरणको भूमिका मात्र निर्वाह गर्ने। यस चरणले विद्यार्थीको विश्लेषणात्मक सोच र सहकार्यको क्षमताको विकास गर्छ। र सी भनेको कन्सोलिडेसन फेज भनेको सुदृढीकरण गर्ने। अब यसमा चाहिँ विद्यार्थीले पूर्व ज्ञानमा रहेर चाहिँ यहाँ नयाँ ज्ञान निर्माण गर्छ। त्यो नयाँ ज्ञान चाहिँ यदि ठिक भए चाहिँ ठिक भन्नु पर्यो, केही सुधार गर्नुपर्ने छ भने त्यो विद्यार्थीले गरेको कार्यलाई चाहिँ यसरी गर्दा उत्तम हुन्छ भनेर चाहिँ शिक्षकले चाहिँ मार्गनिर्देश गर्नु पर्यो। यस चरणमा सिकेका कुरालाई पुनरावलोकन र अभ्यास मार्फत स्थायी बनाइन्छ। अभ्यास, प्रश्न, गृह कार्य र प्रस्तुति गराउने, सिकाइको सारांश लेख्न लगाउने, प्रतिक्रिया र सुझाव दिने। यसरी एबिसी फ्रेमवर्क प्रयोग गर्दा सिकाइ प्रक्रिया विद्यार्थी केन्द्रित, रोचक र प्रभावकारी हुने गर्दछ। र मैले चाहिँ प्रश्न नम्बर 5लाई यसरी तयार गरी तपाईहरू समक्ष प्रस्तुत गरेको छु। अब छैटौँ प्रश्न जुन अन्तिम प्रश्नको रूपमा रहेको छ, यहाँ चाहिँ छवटा प्रश्न सोध्छ। सबै प्रश्न चाहिँ 10-10 अङ्कको हुने गर्छ, भनेको 60 नम्बर चाहिँ तपाईहरूलाई विषयगत प्रश्नको रूपमा चाहिँ सोध्ने गर्दछ र 40 अङ्क चाहिँ तपाईहरूले चाहिँ वस्तुगत प्रश्नसँग सम्बन्धित रहेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब 6मा आधारभूत तहमा निर्माणात्मक विद्यार्थी मूल्याङ्कनलाई किन बढी जोड दिनुपर्छ? विद्यालय तहमा विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्याहरू उल्लेख गर्दै ती समस्या समाधानका लागि शिक्षकले खेल्नुपर्ने भूमिका स्पष्ट पार्नुहोस्। ल, यसको लागि चाहिँ मैले यसरी तयार गरेको छु। आधारभूत तह विद्यार्थीको शैक्षिक, मानसिक र सामाजिक विकासको आधार निर्माण हुने चरण हो। यस तहमा निर्माणात्मक मूल्याङ्कनले सिकाइ प्रक्रियालाई निरन्तर सुधार गर्न मद्दत गर्ने भएकोले यसलाई बढी जोड दिनुपर्दछ। निर्माणात्मक मूल्याङ्कनले केवल अन्तिम नतिजा होइन, सिकाइ प्रक्रिया, प्रगति र कमी कमजोरी पहिचानमा केन्द्रित हुने गर्दछ। निर्माणात्मक मूल्याङ्कनलाई जोड दिनुपर्ने कारणहरू: विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गर्न सहयोग गर्छ, सिकाइका कमजोरी समयमा सुधार गर्न अवसर प्रदान गर्छ, विद्यार्थीका आत्मविश्वास र सिकाइप्रतिको रुचि बढाउँछ, शिक्षण सिकाइ प्रक्रियालाई विद्यार्थी केन्द्रित बनाउँछ। ल, अब विद्यालय तहमा मूल्याङ्कनमा देखिएका समस्याहरू। केवल लिखित परीक्षामा अत्याधिक निर्भरता।
हरेक परीक्षाहरूमा चाहिँ अहिले कस्तो छ, लिखित परीक्षामा राम्रो गरिदिएपछि अरू कुनै पनि पक्षलाई हेरेर मूल्याङ्कन गरेको पाइँदैन। हुँदाहुँदा के छ त भन्दा जस्तो कि 1-3 मा पूर्ण रूपमा चाहिँ लिखित परीक्षालाई आधार मान्नुपर्ने भन्ने अहिले छैन। अहिले चाहिँ विभिन्न पक्षहरूलाई मूल्याङ्कन गर्नुपर्नेछ 1-3 मा। लिखित परीक्षा नि एउटा त्यो भित्रको केही अंशको रूपमा चाहिँ प्रयोग गर्न पाइनेछ, तर लिखित परीक्षालाई मात्र आधार मानेर विद्यार्थीलाई चाहिँ कक्षा चढाउने अथवा पास फेल गराउने भन्ने रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। तर कक्षा 1-3 मा पनि लिखित परीक्षालाई मात्र बढी जोड दिएको पाइन्छ, जसले गर्दा विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप जस्ता पक्षहरूमा चाहिँ विद्यार्थीहरू कमजोर हुँदै गएको पाइन्छ, जसले गर्दा विद्यार्थी किताबी ज्ञानमा मात्र केन्द्रित भएको देखिन्छ। निरन्तर मूल्याङ्कनको अभाव, ठुलो कक्षा आकार र समय अभाव, मूल्याङ्कन नतिजाको प्रयोग शिक्षण सुधारमा नहुनु। समस्या समाधानका लागि शिक्षकको भूमिका के के छन् त? अवलोकन, मौखिक प्रश्न, कार्यपत्र, परियोजना कार्य जस्ता विविध मूल्याङ्कन विधि प्रयोग गर्ने, विद्यार्थीलाई समयमै र रचनात्मक प्रतिक्रिया दिने, मूल्याङ्कन अभिलेख व्यवस्थित रूपमा राख्ने, कमजोर विद्यार्थीका लागि सुधारात्मक शिक्षण योजना बनाउने। आज चाहिँ मैले तपाईँहरूसँग चाहिँ यिनै प्रश्नहरूमाथि छलफल गरेँ। तपाईँहरूलाई आजको यो कक्षा कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई यो कक्षा चाहिँ पक्कै पनि उपलब्धिमूलक नै भयो होला। अब तपाईँहरूले चाहिँ यसरी नै उत्तर लेख्नु भएको खण्डमा तपाईँहरू पूर्ण रूपमा सफल हुनु नै हुनेछ। मलाई चाहिँ त्यो विश्वास लाग्छ। यतिको उत्तर लेख्न सक्नुभयो भने तपाईँहरू अघि पनि भनिसके 100% तपाईँहरू सफल हुनुहुन्छ। ल, तपाईँहरूलाई चाहिँ अग्रिम बधाई तथा शुभकामना। हस्, धन्यवाद।